मथुरा सुरेश। अब हजुरको यस्तो छ, किसानी डुब्यो, कसैले हेरेनन्, सरकारले हेरेनन्। अब यी खेती गर्यो यस्तो पाराले चाहिँ नि काटेर फाल्नुपर्छ, अब अर्को खेती लाउनलाई फाल्नै पर्यो। अब एक नम्बरमा मोल बिस भने बेला पाइँदैन, मोल पाउँदैन, छैन। अब न स्थानीय सरकार, न ठुलो सरकार, न सानो सरकार, कुनैले पनि छैन। अब हामी यो के गर्ने? किसानी भनेको किसानलाई चाहिँ सरकारले खाइदियो, म त यसरी भन्छु, खाइदियो किसानलाई सरकारले। अब कुरो मिल्ला नमिल्ला हेर्दै हेर्दै त सरकारले अनि कति दुःख गर्नु परे गरे। अब यस्तो पारा खाइयो भने बेला पाउँदैन मोल चिज, कुनै चिज। अब बल्ल बल्ल पायो, न भाउ छ न के छ न चाहिँ। अब यो खासै भन्दाखेरि यस्तो भएपछि सरकारले चाहिँ किसानी यस्तो भएपछि किसानीको मर्का हेरेर चाहिँ कहाँ के गर्ने हो भनेर सरकारले चाहिँ व्यवस्था मिलाउनु पर्ने हो किसानलाई। अब त्यो छैन भनेपछि किसान त डुब्यो। बन्द त अब खासै त के गर्ने हो र? अब बिउ ल्याइयो, बिउ उमारियो, सारियो, मल हालियो, औषधि हालियो अलिअलि। अब पछि भाउ नआएपछि पछि औषधि हालेन छैन, अब आउने बाटै छैन, अब भाउ नै छैन, लाँदै अब व्यापारीहरू लाँदै लाँदैन भनेर भनेपछि अब हामीले त के गर्ने त? खेती लाउनु परेको अर्को, फाल्न परेको काट्दै फाल्ने।
नीलकण्ठ समाचारमा खबरहरूको प्रसङ्ग जारी नै छ। अहिले भने छोटो विश्राम।